यो तेस्रो ब्लकमा आउँदैछौँ बारबेरी जातको बाख्रा हेर्नलाई। यतापट्टि दाइ हुनुहुन्छ। यो तेस्रो ब्लक है दर्शक महानुभावहरू हेर्नुहोस्। यहाँ अब यो बारबेरी जातको बाख्रा कस्तो रहेको छ तपाईँलाई म देखाउने छु। यो तेस्रो ब्लक, यो तेस्रो भिडियो तपाईँहरू माझ म राख्न गइरहेको छु। सृर्जनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै विविध जानकारी लिएर तपाईँहरू माझ आउने नै छु। अब म यहाँभित्र प्रवेश गर्न लागेँ।
4.5 वर्ष।
यो चाहिँ 4.5 वर्ष। अनि यतापट्टि टाटे बाङ्गे रहेछन्। आमामा, कति कति यहाँ बाख्रा।
यो सिरोहीको माउहरू भयो, सिरोही जातको
यो त जर आयो जस्तो छ त अनि।
यस्तै हो नि यो सिरोहीको।
यो यतापट्टि सेम जर आयो नि हो। आमामा, यो त सेम जर आयो जस्तो छ त नि। यता
सबै सिरोही हो।
यतापट्टि अब देखाउने छु है।
यो रातो जुन आएको हुन्छ नि, यो अजमेरी हो।
ए
सिरोही र अजमेरीको सबै कुरा मिल्छ कि,
केमा फरक के हुन्छ त?
फरक यही हो, रातो र त्यो आउँछ, बाँकी सबै कुरा क्वालिटी होइन, जुन अब विशेषता हुन्छ दुइटैको सेम हुन्छ कि होइन।
ए
यो
विभिन्न जातको रहेछ यहाँ है।
यहाँ सिरोही, अजमेरी, त्यसपछि उता पल्लो खोरमा तपाईँको बोयरको अलिअलि छ, अनि बारबेरीको छ, छ उता छ, उता सुत्केरी बाख्राहरू छ।
यहाँदेखि अर्को खोर पनि छ है। ए सुत्केरी। यतापट्टि ए त्यस्तै।
त्यसमा अहिले भर्खर बोकाहरू लाग्ने।
ए यता पनि हेर्नुहोस् बुट्टे। यतापट्टि ठ्याक्कै त्यस्तै ठुल्ठुला बाख्राहरू।
त्यो कोटाको माउ, कोटा जातको माउ।
कोटा राजको
यो चाहिँ कोटा जात भन्नाले चाहिँ
सिङ फर्क्यो अघि।
यो अघि बोका हेर्नुभयो नि, त्यसको यो माउ भयो होइन, यो कालोहरू।
ए सेम त्यही।
त्यसको बच्चा हेर्नु कोटाको। यो अब यो बिक्रीमा हुन्छ, यो पार्टीमा हुन्छ कि।
ए यो पार्टी बिक्रीमा। यतापट्टि पनि त्यस्तै छन्। यहाँदेखि हेर्नुहुन्छ दर्शक महानुभावहरू यति परसम्म छ भने यता अन्य कतिवटा छन् यस्तो यो बाख्रा पाल्ने यहाँ यता यहाँ छेउछेउमा?
अरू फार्म त छैन।
अरू फार्म त छैन, सिरोहीको हाम्रै यो छ यहाँ।
ए होइन, तपाईँहरूको यस्तो चाहिँ कतिवटा छ भनेको यो?
अरू यस्तो ए हाउस यस्तो
हाउस
चारवटा खोर छ जम्मा,
ए चारवटा खोर यस्तो। दर्शक महानुभावहरू यहाँ चारवटा खोर बताउँदै हुनुहुन्छ यस्तो।
चारवटा खोर बाख्राको सेम हाम्रो चारवटा जम्मा चारवटा।
जम्मा चारवटा।
जस्तो यो ए ब्लक भयो, B block, C block, D block, त्यसको ब्लक
ए जम्मा चारवटा ब्लक।
यो ब्लक छुट्याएर राखेको छौँ।
ओहो
अनि
हेर्नुहोस्।
यो अहिले ठुलो छ नि त अहिले, यो हाम्रो अहिले तपाईँको 4.5 वर्षको छ यो, त्यो चाहिँ भर्खरको हो।
ए त्यो चाहिँ भर्खरको।
दर्शक महानुभावहरू यो पहिलो ब्लक अरे यो बाख्रा पालन। यहाँ विभिन्न जातका बाख्रा पालन छ भने यतापट्टि हुनुहुन्छ भाइ, यतापट्टि दाई हुनुहुन्छ।
त्यो गोठाको कति प्राइस आउँछ?
यो बाख्रा पालन यो पहिलो ब्लकमा यति बेला हामी छौँ भने यहाँ विभिन्न जातको बाख्राहरू छन्।
त्यसको त गोटा अहिले गोटा हाम्रो सानोमा गोटा हुन्छ।
तपाईँलाई म यो बाख्राको विषयमा के जानकारी दिनेछु।
वेटमा तपाईँको कम्तीमा 20भन्दा
जो बाख्रा पालनका व्यक्ति हुनुहुन्छ उहाँसँग म यो विषयमा के जानकारी लिने।
यो चाहिँ पहिले बच्चैमा ल्याएको कि को हो त? यसो मन पऱ्यो त।
कत्रो कान पनि हेर्नु न, कान अनुहार।
यो त गाउँठाउँमा त चल्दैन यत्रो, यो सानो सानो हुन्छ।
हेर्नुहोस्।
यो किलो जम्मा कति 35 किलो छ? 40 किलो 17 चौको 67।
यता हेर्नुहोस्, कत्रो बोका बोका कत्रो बुट्टे बोका बाख्रा, बुट्टे रङ भएको त्यो बाख्रा।
यसलाई टेन्सन भएन।
यी हेर्नुहोस् दर्शक महानुभावहरू, बुट्टे। म्या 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 कत्रो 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 छ नि बाख्रा।
हान्छ कि के हो
तपाईँले पाखी बोका के
नानो है, हेर्नुहोस्।
के लैजाने भन्ने विचार गर्छु।
ए
पाखी चाहिँ एउटा
ए मुनि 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 ए कानमा पनि ट्याक हालेको, कानमा पनि ट्याक हालिसकेको बाख्रा। दर्शक महानुभावहरू, हामी बाख्रा फार्ममा छौँ यति बेला। यो बाख्रा फार्मको बारेमा केही जानकारी लिनेछौँ। उतापट्टि मेरो त्यो दमिक दाई हुनुहुन्छ भने यतापट्टि बाख्रा पालनका व्यक्ति हुनुहुन्छ। यसरी राम्रो बुट्टे बाख्रा, घाँटी लामो, जिउ लामो भएको, खुट्टा लामो लामो भएको, एक किसिमको कुन जातको बाख्रा हो यो, म यसको विषयमा पनि जानकारी लिनेछु। हेर्नुहोस् यता तपाईँलाई म देखाउनेछु। ओहो, यता पनि त्यस्तै त्यहाँ विभिन्न जातका बाख्राहरू पाइएका छन्। यतापट्टि हेर्नुहोस् है,
के दार मान्छेलाई कसरी बेच्छ भन्नु?
डबल दार यस्तो राम्रो।
यो एउटा थियो।
जो चाहिँ यतिको खाएर पनि यत्रो हुनु भनेको त राम्रै हो दाइ। तपाईँकोमा लगाउनु भने त
यो नि यही माउहरूबाट निस्केको होइन यिनीहरू?
सबै यिनीहरूकोमा
त्यो माउहरू हेर्दा बच्चाहरू त फरक देखिन्छ त हौ।
होइन छ त। अब यो टाइम लाग्छ, अब यो भर्खरको छ, बिक्रीको भइसकेको छ। अब एक दुई महिनापछि अब हाम्रोमा घाँसको अलि अहिले सर्टेजै चलिरहेको छ कि, तोरीको गट्टे खुवाइरहेछौँ, गहुँको भुस खुवाइरहेछौँ होइन।
सर्टेज। ऊ यो सेतो पाङ्ग्रे चाहिँ
यो
पल्लो पल्लो त्यो चाहिँ
बोका हो नि,
बोका
ए बोका भरोसा।
यो बोका तपाईँको सिरोहीको यही छ यो एउटा भयो, तपाईँको राम्रो हुन्छ, यो राम्रो हुन्छ
अँ एकदम ओरिजिनल अलिक राम्रो ब्रिडको चाहिँ वैशाखतिर हुन्छ त्यो हो।
होइन। अब यिनीहरू नै तयार हुन्छ अनि त्यो बच्चा तयार हुन्छ।
र त्यो सिजनल
यिनीहरूले तपाईँको एक महिना पछाडि चाहिँ राम्रो दिइहाल्छ कि। हाम्रो घाँस अब भइरहेको छ कि, फेरि त हाम्रो घाँस अब आइरहेको छ, 15-20 दिनमा घाँस आइहाल्छ।
ए घाँस आउँछ।
त्यसपछि त त्यही भएर त भन्दैछु, एक महिनापछि सबै फेरि कस्तोबाट कस्तो भइहाल्छ। यहाँ छ तपाईँको यो त बोकै हो। यो पाखी एउटा यो पनि छ त, हेर्नु त, यो एउटा भयो। सबै सिरोहीको पाखी,
म त यो पनि राम्रै लाग्यो यो दाइ, यो।
यो त बोका छ, यो एउटा भयो। यहीको पाखी हेराइदियो तपाईँलाई ठ्याक्कै कलर
दर्शक महानुभावहरू, अब हामी यो फार्मदेखि अब अर्को फार्ममा जाँदैछौँ। यहाँ फार्मै फार्म छ, यहाँ यत्रो विशाल फार्म छ कि यहाँ। अब यो फार्ममा जाँदैछौँ हामी। यो माथिल्लो फार्मदेखि निस्केर अब यतापट्टि पनि छ, तल पनि छ। र यो फार्मै फार्म, यो एकदम विशाल फार्म भएको, यो ठ्याक्कै रङ्गेलीदेखि लगभग 5 किलोमिटर यो उतापट्टि विराटनगर छेउमा। अब हामी यो फार्ममा जाँदैछौँ, यहाँको पनि बाख्राहरू हेर्नेछौँ।
बच्चा अलि
अब हामी यति बेला अर्को फार्ममा, यहाँ चाहिँ अलिक सानो खालका बाख्राहरू छन् भन्ने कुरा आएको छ। ए यो अर्को फार्म हो, यो अर्को फार्ममा पनि हामी हेर्दैछौँ। दर्शक महानुभावहरू, यहाँ पनि विभिन्न जातका बाख्राहरू पालन गरिएको छ। यसरी यतापट्टि डम्बिक हुनुहुन्छ, दाई हुनुहुन्छ भने उतापट्टि यस फार्मका सञ्चालक यतापट्टि हुनुहुन्छ है। यहाँनिर यो दोस्रो फार्ममा यति बेला तपाईँलाई म यो भिजिट गरेर आएछु। दर्शक महानुभावहरू, यो दोस्रो फार्म रहेको छ। यसरी यहाँ घाँस राख्ने ठाउँ पराल यति बेला यहाँ अलिक सानो बच्चाहरू रहेको आएको छ, उहाँले बताउनु भएको छ। यति बेला
यो बियात चाहिँ कुन ब्रिड हो यो?
यो अर्को फार्महरू यहाँ धेरै छन्। दर्शक महानुभावहरू, यो सानो यहाँ अलिक बच्चाहरू, यो चाहिँ तपाईँलाई म यहाँ यी बच्चाहरू एकदम माउ र बच्चा मात्रै यहाँ चाहिँ यो फार्ममा चाहिँ यहाँ देखियो भने यतापट्टि यो माउ होला, यो कुन जातको हो हेर्नुहोस् है, माउ। यहाँ बच्चाहरू तपाईँलाई देखाइरहेको छु एकदम यहाँ बच्चा र माउ यहाँ एकदम धेरै रहेको यो फार्म रहेछ। ए माउ यताबाट पनि बच्चा।
दुइटै चिज
यो चिज भइसक्यो, त्यो
आमा पनि चिज छ त। बिक्री गर्छ
ए
बुक भइसक्यो,
यो चाहिँ बिक्री भइसकेको यो।
छप्पा लागिसकेको छ यसमा।
ए
यो बोका हो,
पेटमै बिक्री हुँदो रहेछ। बोकाहरू माउ पनि हेर्नु त
बोका है। यो कुन जातको हो यो?
सिरोहीकै हो,
हजुर?
छिटै
सिरोही।
ए यतापट्टि।
अर्को बोका यहाँ हेर्नुहोस्,
राम्रो छ। त्यो बोकाले बाँध्नु त्यो माथिको ठुलोहरूकै क्रस हो यो, ठुलो ठुलो बोकाको
हो, सबै सिरोहीकै हो। कोटा मात्रै यो कालो हो, बाँकी त सबै सिरोहीकै हो।
यो चाहिँ माउ र बच्चा यहाँ छन् भने यहाँ बच्चा उत्पादन गर्ने यो चाहिँ फार्म रहेको छ। ए यहाँ चाहिँ माउ र बच्चा मात्रै छन् भने यहाँ बच्चाहरू उत्पादन गरेर अन्य फार्ममा सार्ने गरिँदो रहेछ।
के हो पार्टी हो बोकै होला।
ए यो माउ
बोकै हुन्छ फेरि।
अँ
बोका हो।
बोकै हो,
बोकै हो यो। आमाहरू बुट्टे बुट्टे।
यसको जातै आमा जस्तै छ त।
अँ सेम आमै नि, सेम आमा जस्तो रहेछ। ए ल यतापट्टि हामी देखाउनेछौँ अरू यो माउ र बच्चा भएको फार्ममा यति बेला। यो चाहिँ बुट्टे, यो चाहिँ कालो जातकै रहेछ।
कोटा
अब यतापट्टि हामी जानेछौँ। यतापट्टि माउ बच्चाको फार्म
साठी
पाठी यो चाहिँ
वैशाखमा ठ्याक्कै रेडी हुन्छ यो।
वैशाखमा
हुन्छ वैशाखमा।
विभिन्न जातका बाख्रा फार्ममा आएको छौँ। विभिन्न जातका यहाँ बच्चाहरू उत्पादन भइरहेको छ भने तपाईँलाई हामी यो बच्चा उत्पादन भएको फार्ममा पनि तपाईँलाई म देखाउनेछु, देखाइरहेको छु यति बेला।
पैसा रेडीमा
हेर्नुहोस् दर्शक महानुभावहरू, फार्म यो रङ्गेली र विराटनगरको यो बिचमा रहेको यो एकदम ठुलो फार्म। यो चाहिँ लोकल हो, लोकल जातको भए पनि एकदम ठुलो माउ यो तपाईँले देख्न सक्नुहुनेछ। लोकल जातको भए पनि यहाँ ठुलो फार्म बोका। तपाईँलाई हामी यो फार्मको माउ र बच्चा उत्पादन हुने फार्ममा तपाईँलाई आज भिजिट गरेर राखेको छु। दर्शक महानुभावहरू, यति बेला म यो रङ्गेलीदेखि 5 किलोमिटर यो पश्चिमपट्टि र ठ्याक्कै विराटनगरको नजिकै यो एकदम ठुलो विशाल फार्ममा म यति बेला छु भने योभन्दा अगाडि तपाईँलाई मैले माउहरू र ठुल्ठुलो बोकाहरूको भिडियो तपाईँहरू सामु सामाजिक गरेर सार्वजनिक गरेको थिएँ भने यति बेला चाहिँ म यो माउ र बच्चा उत्पादन हुने यो फार्म, यहाँ धेरैवटा फार्म छ। पक्कै पनि आज यो बाख्राको यो माउ र बच्चा विभिन्न जातका यहाँनिर उत्पादन हुन्छन् र यो उत्पादनको विषय र के दृश्य तपाईँलाई देखाउनेछ भने यतापट्टि उहाँ जुन यस फार्मका सञ्चालक पनि हुनुहुन्छ भने यतापट्टि प्यारो दाई डम्बिक दाई पनि हुनुहुन्छ। र यहाँको यो बाख्रा पालनको विषयमा के जानकारी तपाईँलाई दिनेछु भने कसरी उत्पादन हुन्छ र यो कति धेरै यहाँनिर बाख्राहरू जातका रहेछन्, कति किसिमका जातका रहेछन् भन्ने पनि केही जानकारी दिनेछु भने यतापट्टि तपाईँलाई देखाउने चाहिँ फार्म भने यो दोस्रो ब्लकको फार्म, यो माउ र बच्चा उत्पादन गर्ने फार्म रहेको छ भने यहाँदेखि माथिल्लोपट्टिको चाहिँ यहाँ ठुल्ठुलो माउ र बोका उता पल्लोपट्टि फार्ममा छ भने यहाँदेखि अरू फार्म पनि तल छ। यहाँ कुन कुन फार्महरू छन् त्यसको पनि म जानकारी दिने प्रयास गर्नेछु भने यति बेला यो माउ र बच्चा उत्पादन हुने यो फार्ममा छु। यो दोस्रो ब्लक भनेर यहाँ लेखिएको जानकारी दिएको छ भने दर्शक महानुभावहरू, अब म तपाईँलाई आज यो बाख्राको विषयमा र बाख्राको जातको विषयमा र बाख्रा पालनको विषयमा केही छोटो तपाईँहरूलाई केही सन्देश र जानकारी दिने प्रयास गर्नेछु भने पक्कै सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै विविध जानकारी पनि म टप्प टिप्प टिपेर ल्याएर तपाईँहरू माझमा जानकारी दिने र राख्ने प्रयास गरेको छु। सृजनशील खबर हेर्दै गर्नुहोला। म प्रशस्त किशोर राई। हस्त यहाँहरूको जय होस्। दर्शक महानुभावहरू, यति बेला म यो रङ्गेलीदेखि 5 किलोमिटर यो पश्चिमपट्टि र ठ्याक्कै विराटनगरको नजिकै यो एकदम ठुलो विशाल फार्ममा म यति बेला छु भने योभन्दा अगाडि तपाईँहरूलाई मैले माउहरू र ठुल्ठुलो बोकाहरूको भिडियो तपाईँहरू सामु सामाजिक गरेर सार्वजनिक गरेको थिएँ भने यति बेला चाहिँ म यो माउ र बच्चा उत्पादन हुने यो फार्म, यहाँ धेरैवटा फार्म छ। पक्कै पनि आज यो बाख्राको यो माउ र बच्चा विभिन्न जातका यहाँनिर उत्पादन हुन्छन् र यो उत्पादनको विषय र के दृश्य तपाईँलाई देखाउनेछु भने यतापट्टि उहाँ जुन यस फार्मका सञ्चालक पनि हुनुहुन्छ भने यतापट्टि प्यारो दाई डम्बिक दाई पनि हुनुहुन्छ र यहाँको यो बाख्रा पालनको विषयमा के जानकारी तपाईँलाई दिनेछु भने कसरी उत्पादन हुन्छ र यो कति धेरै यहाँनिर बाख्राहरू जातका रहेछन्, कति किसिमका जातका रहेछन् भन्ने पनि केही जानकारी दिनेछु भने यतापट्टि तपाईँलाई देखाउने चाहिँ फार्म भने यो दोस्रो ब्लकको फार्म, यो माउ र बच्चा उत्पादन गर्ने फार्म रहेको छ भने यहाँदेखि माथिल्लोपट्टिको चाहिँ यहाँ ठुल्ठुलो माउ र बोका उता पल्लोपट्टि फार्ममा छ भने यहाँदेखि अरू फार्म पनि तल छ। यहाँ कुन कुन फार्महरू छन् त्यसको पनि म जानकारी दिने प्रयास गर्नेछु भने यति बेला यो माउ र बच्चा उत्पादन हुने यो फार्ममा छु। यो दोस्रो ब्लक भनेर यहाँ लेखिएको जानकारी दिएको छ भने दर्शक महानुभावहरू, अब म तपाईँलाई आज यो बाख्राको विषयमा र बाख्राको जातको विषयमा र बाख्रा पालनको विषयमा केही छोटो तपाईँहरूलाई केही सन्देश र जानकारी दिने प्रयास गर्नेछु भने पक्कै सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै विविध जानकारी पनि म टप्प टिप्प टिपेर ल्याएर तपाईँहरू माझ म जानकारी दिने र राख्ने प्रयास गरेको छु। सृजनशील खबर हेर्दै गर्नुहोला। म प्रशस्त किशोर राई। हस्त यहाँहरूको जय होस्। दर्शक महानुभावहरू, अब यति बेला हामी यो तेस्रो ब्लकमा आउँदैछौँ बारबेरी जातको बाख्रा हेर्नलाई। यतापट्टि दाई हुनुहुन्छ। यो तेस्रो ब्लक है दर्शक महानुभावहरू, हेर्नुहोस् यहाँ अब यो बारबेरी जातको बाख्रा कस्तो रहेको छ तपाईँलाई म देखाउने छु। यो तेस्रो ब्लक, यो तेस्रो भिडियो तपाईँहरू माझ म राख्न गइरहेको छु। सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै विविध जानकारी लिएर तपाईँहरू माझ आउने नै छु। अब म यहाँभित्र प्रवेश गर्न लागेँ। सम्पूर्ण दर्शक महानुभावलाई तेस्रो ब्लकमा यो बारबेरी जातको बाख्रा तपाईँलाई देखाउने गइरहेको छु। यी हेर्नुहोस्, यहाँ बारबेरी जातका बाख्राहरू कसरी उत्पादन गरिन्छ भन्ने जानकारी।
यो बारबेरी है, यो बारबेरी जातको भयो।
हजुर हजुर,
यहाँ छ माउ है, यो माउ भयो बारबेरीको।
माउ यो है। यो जम्मा बढ्दा कति किलोसम्म हुन्छ?
यिनीहरूको माउ चाहिँ धेरैमा चाहिँ 40 केजीसम्म भयो।
ए 40 केजीसम्म हुन्छ है।
बोका चाहिँ
हेर न, बारबेरी त कानबाट दिन्छ, कान परेर
कान है, काने उ जस्तै हुँदो रहेछ त, के अरे
खराएको जस्तो
सजिलो।
कराएको जस्तो हुँदो रहेछ कानै।
यहाँ बोका हेर्नुहोस्,
ए बोका कुन हो?
यो
ओहो आमा, कान त देखाउनु त एकचोटि यता यसो कान हेर्नु पऱ्यो। म दर्शक महानुभाव कानलाई गइगयो त हो।
यताबाट यताबाट
आमा, ल म यताबाट तपाईँलाई कान देखाउने छु। यो अमिर खानको फिल्मको कुन फिल्म पऱ्यो अरे?
ठिकै
पिके। ए दर्शक महानुभावहरू, बारबेरी जातको बाख्रा हेर्नुहोस्, कान यसको यो पिके हिन्दी फिल्मको जस्तै रहेछ है। यो बारबेरी जातको बाख्रा यति बेला तपाईँलाई देखाइरहेको छु। यी दर्शक महानुभावहरू, यसको कान हेर्नुहोस् है। अब यतापट्टि सबै यो प्रायः सबै बारबेरी जातको होइन यो?
होइन, सबै होइन।
यो अलिकति बोका है।
यति बेला तेस्रो ब्लक जुन यो ठुलो फार्ममा यति बेला म तपाईँहरूलाई भ्रमण गराउँदैछु। यो चाहिँ माउ, माउ रहेछ यो। यता बोका हेर्नु तपाईँहरूलाई यो बच्चा र माउ जुन बारबेरी भन्ने जातको यो बाख्रा रहेको छ, एकदमै यो
एकदमै चनाखो हुन्छ यो, एकदम विशाल,
क्लेबर चलो एकदम चनाखो खालको रहेछ है, मृग टाइपको।
एकदम
हेर्नुहोस् त, आम्मा, बच्चा पनि कति चनाखो, आम्मामा, कति चलाक हेर्नु त यहाँ। यसको बच्चा कुन जातको भनेर बिर्सिहालेँ मैले त, बारबेरी जातको है।
बारबेरी
आम्मामा, यो पनि त्यही हो?
यो हो।
ए यो चाहिँ हो। ए यो पनि रहेछ है दर्शक महानुभावहरू। आम्मामा,